धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
नेपाल सरकारले दुर्लभ एकसिंगे गैंडा चीन सरकारलाई हस्तान्तरण गरेको छ। ललितपुर स्थित राष्ट्रिय प्रकृति संरक्षण कोषमा बिहिबार आयोजित समारोहमा प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालका लागि चिनिया राजदूत यु होङलाई एक जोडी गैंडा भद्र र रूपसी हस्तान्तरण गर्नुभएको हो। चीन सरकारलाई उपहार स्वरूप पठाउनका लागि भद्र र रूपसीलाई मंगलबार चितवन राष्ट्रिय निकुञ्जबाट काठमाडौँ ल्याइएको थियो। चीनबाट आउने विशेष जहाजमा चढाएर ती दुवै गैंडालाई चीन पठाइनेछ। गैंडा हस्तान्तरण कार्यक्रममा प्रधानमन्त्री ओलीले नेपाली सेना, वन मन्त्रालय, वन विभाग लगायत सजग ढङ्गले संरक्षणमा लागेका कारण दुर्लभ जनावरको संरक्षण सम्भव भएको बताउनुभयो। उहाँले जङ्गली जनावरको वासस्थान सम्बन्धी अनुसन्धानका लागि एक सिंगे गैंडा नयाँ प्रयोगको विषय हुने धारणा राख्नुभयो। उहाँले नेपाल र चीनबीच भएको सहमतिका लागि कार्यान्वयन गर्दै लैजाने र दुई देशबीचको सम्बन्ध सुमधुर पार्दै अघि बढ्ने जिकिर गर्नुभयो।
यदि नेपाली सेना त्यसमा सजग ढङ्गले लाग्दैन थियो भने, यदि वन मन्त्रालय त्यसमा सजग ढङ्गले लाग्दैन थियो भने, यदि वन विभाग त्यसमा सजग ढङ्गले लाग्दैन थियो भने, यदि वातावरण मन्त्रालय र वातावरण क्षेत्रमा क्रियाशील साथीहरू सजग ढङ्गले लाग्दैन थियो भने हामीले भद्र र रूपसी उपहार दिने होइन, आफ्नै जङ्गलमा भद्र रूपसी केही पनि नभेटिने अवस्था हुन्थ्यो। सम्झौतालाई प्रोटोकल त्यसको विस्तृत रूपमा लाँदैछौँ, जसबाट कार्यान्वयन सजिलो हुन्छ। त्यो जुलाईभित्रै गर्दैछौँ। हिजो एउटा मिटिङ सिद्धिएको छ एक चरणको, फेरि जुलाईभित्रै सिद्ध्याउने भनेर निष्कर्ष भएको छ। जुलाईभित्रै टुङ्ग्याउने हाम्रो उद्देश्य रहेको छ। र दुनियाँ एउटा गाउँ हो, ग्लोबलाइजेसन भन्ने हिसाबले र जङ्गली जनावरहरूको वासस्थान सम्बन्धी थप अध्ययन, अनुसन्धान, प्रयोगात्मक पक्षहरूमा उनीहरूको फ्युचर सेक्युरिटीका लागि पनि यो एउटा नयाँ खोजको, अध्ययनको, अनुसन्धानको र प्रयोगको विषय हुनेछ भन्ने विश्वासका साथ खुसी व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा नेपालका लागि चिनिया राजदूत यु होङले नेपाल र चीनको सम्बन्ध सुमधुर पार्दै अघि बढ्ने भन्दै उपहारका लागि नेपाल सरकार र नेपाली जनताप्रति आभार व्यक्त गर्नुभयो। उहाँले नेपालको विकासमा चीनले सधैँ सकारात्मक भूमिका निर्वाह गर्ने जिकिर गर्नुभयो।
Signed during this visit mentioned the Chinese side appreciated that two pairs of unicorn rhino as gifts from the government and the people of Nepal to the government and the people of China will symbolize a lasting and irreversible friendship, strong support and high attention to make this happen. And I also highly appreciate efforts from the Ministry of Forests and Environment of Nepal, the National Forestry and Grassland Administration of China, the Department of National Parks and Wildlife Conservation of Nepal, Nepal Trust for Natural Conservation, as well as Guangzhou Chimelong Safari Park and the Shanghai Wild Animal Park for making this beautiful thing happen.
सरकारले 2073 असार 26 गते नेपाल सरकारले चीनलाई दुई जोडी गैंडा उपहार दिने निर्णय गरेको थियो। त्यसको 2 वर्षपछि बिहिबार एक जोडी गैंडा चीनलाई हस्तान्तरण गरिएको हो। नेपालले अहिलेसम्म विभिन्न देशमा 26 गैंडा उपहार दिएको छ। विश्वमै दुर्लभ मानिने एक सिंगे गैंडा नेपाल र भारतमा मात्रै पाइन्छ।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।